चाहिँ छिर्नु इन्ट्री गर्ने ठाउँ। यो त ध्वजा बान्नेमा यस्तो छ कुहिरो होइन बुवा? कति छ यार गाडीहरू त, भिडभाड छ भिडभाड। यहाँ कस्तो पसल हुन्थ्यो कि कपडा पसलहरू, अहिले सब महानगरले हटाइदियो, सब पार्किङ बनाएको छ। यो चाहिँ गरेछ राम्रो काम। ल let's go. कुहिरो लगाइरहेछ गाउँतिर चाहिँ। अहिले चाहिँ हामी चाहिँ बुटोल जान लागेको, दिपेन्द्र म। आज चाहिँ बोलेरो राइड हुन्छ होइन दिपेन्द्र?
धेरै दिनपछि ल्याउनु भयो त क्यामेरा त।
धेरै भयो अब क्यामेरा लिएर आइयो तर लास्ट कुहिरो लाग्छ है पाहाडतिर चाहिँ। अब बुटोलतिर हेरौँ कतिको कति छ। Let's go. ए बाजे के छ? बाजे बिहान बिहानै उठेर पुरा सफा हानिदिनुहुन्छ। केटाकेटी स्कुल जाँदैछ केटाहरू फेरि। आमा 8 बजे स्कुल जाँदो रहेछ। ओ हिरोहरू के छ? ल राम्रोसँग पढ्नु पर्यो ल। ल ल ल ठिक छ, लाग्यो। फाइनली भोटानी है, हामी भोटानी आउँदा चाहिँ घाम लागेको देखियो। तल तल चाहिँ मजाले कुहिरो लगाइरहेको छ होइन। अब अहिले चाहिँ सर्व घाम लाग्यो। जम्का भेट भयो त। अहिले हामी चाहिँ अमलाबास के अरे ध्वजा बान्ने आइपुग्यो त। ध्वजा बान्नेमा यस्तो छ कुहिरो होइन बुवा? यहाँ दुईजना हुनुहुन्छ बुवाहरू। अमलाबासबाट जानुहुन्छ कहाँदेखि? यहीँदेखि?
हामी हो, हामी यहाँ जान्छौँ कि हजुर?
हजुर अमलाबाट जाने?
अटो पाउँछ।
हुन्छ, औँला जाउँला।
ल हुन्छ ल, अमलाबासदेखि जाने भयो।
ल जाउँला, म काम छ।
ल तपाईँहरू अब उमा काम भयो अझै भएको छैन, म अझै 9 पनि बज्छैन, 10 बजे बल्ल। ल है त अहिले हामी चाहिँ अमलाबास आइपुग्यो। This is call Amlabas. अमलाबासमा नि जाडो जाडै छ, मौसम तातो छ। के छ अङ्कल? बसिरहेको छन् बुवाहरू।
म नि आएको छु।
घुम्या छ, ठिक छ।
बौला चाहिँ भइए।
यस्तै हो, जाडो छ नि त, जाडो छ अरे। ए ल 9 बजे है त अमलाबासमा हाम्रो। अब हेरौँ कति बजे पुगिन्छ, 11 बजीसम्म पुगिन्छ कि 2 घन्टामा। ल त गाइज, अहिले चाहिँ हामी भालुखानमा है त, यहाँ ट्याक्क इन्ट्री गर्नुपर्छ। यहाँनिर हाम्रो चाहिँ प्रहरी चौकी छ क्या। अब चाहिँ हाम्रो चाहिँ भालुखानमा छ। ल है त 9:30 भयो। अहिले चाहिँ फाइनल हामी चाहिँ कुसुम खोला छ भने कुसुम खोलाबाट हामी चाहिँ सर्टकटबाट चकल्ली खोलाको बाट चकल्ली खोला हुँदै जान्छ। बाटो बन्द छ भनेर लेखेको छ, खै अनि जान्छ होला। ऊ अब आयो त बाइक, सोधौँ
बाटो छ, गाडी जान्छ नि।
ल। जाने भए गइयो है त। हेरौँ अब कति मिनट हामी डुम्रे निस्किन जान्छ है त। यो बाटो हाम्रो डुम्रे पुग्छ। अनि डुम्रेबाट ओ खोइ कता कता हो साथी हाँस्छन् अझै पुरा बाटो बिराएर केटाहरू त।
झ्वाङ्ग अगाडि आइदिन्छ।
ओके यो बाटो चाहिँ पिच हुनै लागिसकेको छ, अलिकति भइसकेको छ। अब यो बाटो अहिले यहाँदेखि पनि अब हुन लागिसकेको छ। नालीसाली चाहिँ बनेर सब रेडी भइसकेको छ। अब पिच हुँदैछ, अगाडि हुँदैछ तल पिच। अहिले म हुँदैछ भने म देखाइदिन्छु है त। ल ठिकै गाइज, अब हामी धेरै भनेको 20 मिनटमा पुगिन्छ होइन दिपेन?
त्यो 20-25 मिनट डुम्रेलाई।
20-25 मिनटमा हामी डुम्रे। मेसिन चलेको चलै छ त। ए सबै ग्राइन्डर गरिरहेको रहेछ। दामी तरिकाको भइरहेको छ है त। मौसम चाहिँ चिसो चिसै छ है पाल्पातिर चाहिँ। अब बुढोलाई चाहिँ कस्तो छ? ए टिप्परले माल हाने हानै छ। म त एकछिन आउनुहोस् त भन् जस्तो त्यो छ है, त्योमा काम गर्ने हो त्यस्तै चाहिँ माइन्ड लाग्छ। आमा माल त धरो हालेको छ त यिनीहरूले त यार। काम चाहिँ बबाले स्टाइलमा भइरहेको रहेछ।
गरेर।
त्यहीको 25 मिनट लाग्छ भन्थेँ नि मैले।
ल 25 मिनट, अब 9:30।
साढे भएछ भन्थेँ, 9:30।
हो क्या त्यसो त यार, तर 25 मिनट पनि लागेन अलि। लगभग 25 मिनट नै लाग्यो। अहिले चाहिँ डुम्रेमा अब चाहिँ भिडभाड हुन्छ हाइवेमा अहिले। यहाँ सला ट्रक परेछ अगाडि, इभी चलिरहेछ अगाडि, इभी घर घरमा इभी भन्दै खुब प्रचार आउँछ आजभोलि इलेक्ट्रिक गाडी। धुलो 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 यी गाडीको लाइन यार। ल त फाइनल हामी चाहिँ सिद्ध बाबा आइपुग्यो है त। ट्याक्क यहाँदेखि चाहिँ हाम्रो टनेलको निस्किने हो। यस्तो दामी डेभलप भइसकेको छ यार। के कुरो चाइनाले बनाउँदैछ फेरि हाम्रो टनेल। ल ल ल 10:30 भइसक्यो। अझ 10:30मा छौँ हामी सिद्ध बाबा। टनेलको फर्स्ट ऊ चाहिँ छिर्नु इन्ट्री गर्ने ठाउँ। काम चाहिँ बवालै भइरहेछ यार। How fast. जय सिद्ध बाबा, हामीलाई रक्षा गर्नु होला। है सिद्ध बाबामा जाम लाग्यो, बुटोलमा आइपुग्यो। लुम्बिनी केबुल कार जाने बाटो यता माथिपट्टि। र हामी चाहिँ गोलपार्क आइपुग्यो है त। अब एकछिन मैनाबर जान्छ, अनि मैनाबरबाट अनि काम निक्लेर भ्याएर अनि निस्किन्छौँ है त। अहिले चाहिँ एक्ज्याक्ट गोलपार्कमा दामी छ है। बटौली पनि चिसो चिसो रहेछ मौसम, त्यति साह्रो चाहिँ छैन। स्ट्याचु। हामी चाहिँ जङ्गलको बाटो जाँदैछौँ है त पारीको। यहाँ पनि एउटा केबुल कारको खुलेछ, त्यो माथितिर जाने बाटो के मेन बटौली, पुरानो बटौलीमा जमानाको बटौली हो कि यो बटौली होइन, पहिला पहिला त खस्यौली भन्थे अहिले चाहिँ बटौली।
मेन बटौली आइयो।
ल ऊ यहाँ अगाडि चाहिँ यता जान्छ फुलबारी। अब हामी चाहिँ यता जान्छौँ है त, फुलबारीको पिङ। हामी चाहिँ अब यता जान्छौँ। यहाँ त राइट साइड गयो भने चाहिँ फुलबारी गइन्थ्यो। चाहिँ महिना बर्षमा त यहाँ गाडी सर्भिसिङ गर्न थियो, एकछिन यहाँ गाडी सर्भिसिङ गर्नु अनि जान्छ होइन त्यो पनि। अब खानासाना खाइन्छ सर्ट लगाएर। कि कसो हो गुरुजी, भोक लाग्छ गुरुजीलाई?
लाग्यो नि अब यार, अब त
हो र, ल अब गाडी बनाएर जाउँला। यस्तै छ है माहौल। कति छ यार गाडीहरू त, भिडभाड छ भिडभाड। ल खोइ त 12:15 भइसक्यो, तर अझ काम सकेको छैन, बसिरहेको छ। वातावरण आइरहेछ यहाँ पुरा सफा गर्न, काम दह्रो चलिरहेछ। आमामामामा कामै काम काम। अक्सफोर्ड स्कुलको पनि आएछ। ल है त, अब एकछिनमा निस्किन्छ होला सायद, अझै 15-20 मिनट सकिन्छ, 15-20 मिनटमा। हेर्ने ल ल 1:15 भयो, अझै काम सकेको छैन। अब हामी चाहिँ निस्किनु लाग्यो एकछिन एकछिनमा। ल ल अब काम सकिसकेको छ, ल एकछिन पुलिन्छ। फेरि यहाँ टिप्परवाला छेकेर कहाँ गयो यो टिप्परवाला यार। ल त हामी सब काम भ्याएर अब निक्लिन थालेको। यहाँनिर चाहिँ मेला लाग्नेवाला, हाम्रो व्यापार मेला अब पुसमा खतरा स्टाइलको। ल चाहिँ पेट्रोल सेट्रोल हालेर डिजल सिजल हालेर निक्लेछ होइन त्यो पनि। सब काम सकियो आजलाई।
ल काम सक्यो अन्त।
कति बेला हो घर पुग्ने?
3 घन्टा।
3 घन्टा हो। ल साँझसम्म घर पुगिन्छ। ल त यो बाटो अझै हामी काठमाडौँ जाने रोडमा छौँ। यो बाटो चाहिँ भैरवा जान्छ है त, भैरवातिर जानलाई यो यहाँबाट चाहिँ हामी राइट साइड घुमेर अब पाल्पातिर लाग्छौँ है त यतातिर। यो चाहिँ भैरवा जाने रोड। ओइ अखै अहिले चाहिँ एक्ज्याक्ट हामी चाहिँ चौरा भन्ने ठाउँमा छौँ है त। चौराहामा के छ त हालखबर? हिरोको नि ऊ चलिरहेको रहेछ। तिनकुनेमा जाम पर्छ क्या हो? बिस्तारै है बिस्तारै। स्कर्पियो जामै परिरहेको छ है अहिले। आइपुग्छ तिनकुनेमा एक्ज्याक्ट मिलन चौक सिटी सेन्टर दामी बनाएको छ यहाँनिर बुटोल सिटी सेन्टर। ल हाम्रो बस पार्क बुटोलको अहिलेको नयाँ न्यू बस पार्क ग्लोबल आइमेल चाहिँ दामी बिल्डिङ बनायो बस पार्कमा। ल यही हाम्रो बुटोलको बस पार्क चाहिँ खासै ठुलो छैन है बुटोलको बस पार्क, सानो सानै छ। सब अहिले खतरा बस्छ कि। पहिला पहिला यहाँ कस्तो पसल हुन्थ्यो कि कपडा पसलहरू, अहिले सब महानगरले हटाइदियो, सब पार्किङ बनाएको छ। यो चाहिँ गरेछ राम्रो काम। अहिले हामी चाहिँ भुर्की चोकमा, यही हो भुर्की चोक
महानगरपालिका होइन।
हो। महानगरले खतरा गरेर लुम्बिनी हस्पिटल यत्रो ठुलो, अहिले त दामी धेरै धेरै व्यवस्थित भइसक्यो हाम्रो लुम्बिनी हस्पिटल चाहिँ, बहुत राम्रो बनाएको छ यहाँनिर। पहिला यस्तो नराम्रो किचेक्रेको ठाउँमा थियो, अहिले त बहुत राम्रो बनाएको छ। सेवा सुविधाहरू पनि राम्रो छ भन्छ, तर म चाहिँ गएको छैन, तर दामी छ है त्यहाँ। ल यहाँदेखि चाहिँ हाम्रो चाहिँ पश्चिम जाने, यहाँबाट हामी चाहिँ फेरि राइट लाग्छ है त यतातिर पाल्पा जानको लागि। यो चाहिँ पश्चिम जाने रोड। अब सुर्खेत यतातिर सब यतातिर जाने, जुम्लातिर जाने रोड। अहिले हामी चाहिँ पाल्पातिर, यो रोड पाल्पातिर। ल है त हामीहरूले चाहिँ फर्क्यौँ सबै बुटोलतिरबाट। अहिले चाहिँ हामीहरू चाहिँ ड्याममा छौँ, यहाँ एकदम फेमस ठाउँ गर्मीमा चाहिँ यो चाहिँ हरै भाइरल ठाउँ हो। कस्तो मान्छेले हेर्न आउँछ, पुरा युपीबाट आइरहेको छ यहाँ। ओ यहाँनिर ड्याम छ तल, दुईवटा सस्पेन्सन ब्रिज छ यहाँ। यो चाहिँ ठ्याक्कै सुरुङको निस्किने ठाउँमा। हामी फर्केर आइसक्यो भने त ऊ यहाँ पुरा बारीमा ऊ लगाइरहेको छ, कस्तो मजाले यहाँनिर। यहाँ लोडिङ चलिरहेको रहेछ, एकछिन दिएर रोक्नु पर्यो। टाइम चाहिँ हाम्रो लगभग लगभग 4 बज्न लाग्छन्। ल है त सकियो है त लोडिङ पनि। हरन मार हरन, फेरि हाल्दैला म्या एक बकेट, फेरि एक बकेट हाल्दैला हामीलाई दिपे ढाला
हटाएर आएको थियो।
आयो थाप्न भन्दै। ल
पुरा यो धुलो
Oh my God, too much धुलो यार, नेपाली पाउडर।
साइड दिएन
साइड दिएन त दिएछ क्या के नि, यस्तो धुलो छ। Very good, good boy, good boy, very good.
ढुङ्गा झरिरहेको थियो यार।
गोरु।
गोरु आयो, गोरु गोरु।